आमाको मुख हेर्ने दिन वृद्धाश्रमबाट छोरालाई आमाले फोन गरेपछि।
कहाँदेखि आउनुभयो बाबु?
आमा, म तेह्रथुमदेखि आएको। आज माता तीर्थ औँसी, मेरो त आमा हुनुहुँदैन, त्यही भएर वृद्धाश्रमहरूमा म अरू आमाहरूलाई खानेकुरा बाँड्दै हिँड्ने गरेको छु।
ए, हजुरको आमा हुनुहुन्न?
हुनुहुन्न आमा।
ए, मेरो छोरालाई पनि दही साह्रै मनपर्छ।
छोरा?
हजुर।
अनि हजुरको छोरा चाहिँ कहाँ हुनुहुन्छ नि?
मेरो छोरा ठुलो मान्छे छ, विद्वान बनाएको छु मैले, एकैछिन फुर्सद हुँदैन बिचरा।
अनि तपाईँ चाहिँ यहाँ किन आमा?
उसलाई दही धेरै मनपर्छ, खान पायो कि पाएन। बाबु मोबाइल छ, एककल मेरो छोरालाई फोन गर्छु, फोन दिनु न,
आमा, अनि तपाईँ चाहिँ यहाँ किन?
फोन दिनु न बाबु। मेरो बाबुको फोन नम्बर म भन्छु, टिप्नु त।
ल। ए
काट्यो क्यार, कहाँ हिँड्दैछ होला, फोन काट्यो। फेरि फेरि थिचिदिनु त बाबु।
लिनुहोस्।
उसलाई दही साह्रै मनपर्छ,
भाइ, अहिले म भ्याउँदिनँ, अहिले काम सकेर मात्र खान्छु है।
खान पायो कि पाएन, बिजी न बिजी छ बाबु मेरो छोरा।
ए, कति फोन गरेको गरेको, यहाँ आफ्नो कत्रो काम छ, यहाँ 17 थोक काम छ, यहाँ फोन उठाएर बस्न भ्याउँछु म? भोइस मेसेज पठाइदिनु न, उठाउँदै उठाएन त केटोले। खोइ त फेरि कसको यति धेरै मेसेज आउँछ? भोइस मेसेज गर्नुहुन्छ त? होइन, आमाले चाहिँ कहिले सुखै दिनुहुने भएन भने। ए, जतिखेर मेसेज गरेको गरेँ, यहाँ घरमा पनि ल्याङल्याङ गर्नुहुन्थ्यो र वृद्धाश्रम पुऱ्याइदिएको, त्यहाँदेखि पनि मेसेज गरेको छ गरेको छ।
बाबु तुरुन्तै फोन गर ल, म तिम्रो आमा।
ए, अब फोन गर अरे। होइन, यहाँ बिजी भएर आफूलाई कति तनाव छ, यहाँ खाना खान भ्याएको छुइनँ भने कसले गर्नु पर्यो? तपाईँलाई यहाँ वृद्धाश्रममा राखेर ऊ चाहिँ त्यहाँ त्यत्रो ठुलो मान्छे अरे, आफ्नो आमालाई मजाले पाल्नुको सट्टा तपाईँले यहाँ वृद्धाश्रममा किन राखेको उसले?
के गर्नु बाबु, आफ्नो आफ्नो कर्मको फल त होला नि। एक दिन बाबु घरमा पनि आउँदैनस्, भात पकाएर छोड्छु जहिले, खान पनि आउँदैनस् भनेर राति उसको कोठामा गएको थिएँ। कति दिक्क लगाउनु भएको भन्यो, आफन्त गाउँ पुर्याइदिन्छु भनेर ल्याएको थियो। यहाँ आउँदा त आश्रममा छोडिदिएर गयो। त्यही पनि ठिकै छ, मेरो छोरो खुसी छ, मैले मेरो छोराको सपना पुरा गरेको छु।
आमा, तपाईँको छोरोको फोन आयो, लिनुहोस्।
हेलो हेलो बाबु,
आमा, कति फोन गरेको तपाईँले? एकचोटि फोन काट्दा सम्झिनु हुँदैन? कति म बिजी, यहाँ 17 थोकको काम छ मलाई, तपाईँले फोन गरेको गरे गर्नुहुन्छ, डिस्टर्ब हुँदैन मलाई?
बाबु
के भयो? तपाईँले यहाँ यस्तै ल्याङल्याङ गर्नुहुन्छ र वृद्धाश्रम पुऱ्याइदिएको मैले।
हेर न, तिमी जत्रै उमेरको बाबुले यहाँ मलाई दही ल्याइदिएको छ। तिमीलाई कति धेरै दही मन पर्थ्यो, अनि मेरो बाबुले दही खायो कि खाएन भनेर फोन गरेको नि।